नमस्कार। हिन्दू धर्म दर्शन र हिन्दूका ग्रन्थहरू भाग 3। म आज वेदको महत्वदेखि सुरु गर्दैछु। वेदको महत्वको सम्बन्धमा कुरा गर्दा यद्यपि हिन्दू बाहेक अन्य सामान्य मानिसले वेदलाई यो त हिन्दूहरूको धर्मग्रन्थ हो भन्छन्, तर ज्ञानी, विज्ञानी, अनुसन्धानकर्ता, अध्येताहरू चाहे जहाँका हुन्, यसलाई विश्वको एक अनमोल धरोहर र ज्ञान विज्ञानको स्रोत र सबै विद्याहरूको प्रमुख केन्द्र मान्दछन्, मानेका छन्। समस्त विश्वमा ज्ञानको जुन विकास भएको छ र हुँदैछ, ती समस्त कुरा र सिद्धान्तहरू वेदमा निहित छन्। यसकारण ज्ञानको स्रोत नै वेद हो। अध्यात्म ज्ञान, ब्रह्म, जीवात्मा, स्वर्ग, नरक, मोक्ष, विश्वको उत्पत्ति र लय प्रलय, कर्मफल सिद्धान्त, पुनर्जन्म, धर्म, अर्थ, काम, मोक्षको साधना, देवी देवताहरूको स्तुति, यज्ञ, पंच महायज्ञ र यज्ञको विधान, वर्ण र आश्रम व्यवस्था, शरीरका 5 कोष, मन, बुद्धि, चित्तको स्वरूप, चित्तको अवस्था, काम, क्रोध आदि प्रवृत्ति, मानवका आचरणीय तत्व अर्थात् मूल्यहरू, सत्य, निष्ठा, इमान्दारी, आत्मनिर्भरता, साहस, संयम, न्याय आदि, प्रकृति, वातावरण र पशुधनको महत्व र यिनको संरक्षण, कृषि, व्यवसाय, मानिसको रहन सहन, व्यवहार, आचरण र सामाजिक अनुशासन तथा शासन व्यवस्था, भौतिक र रसायन विज्ञान, स्वास्थ्य विज्ञान, योग, रोग व्याधि चिकित्सा, शिक्षा, स्वास्थ्य रक्षा आदि सबै फ्याकल्टी वेदमा पाइन्छन्। वेदमा के छैन? वास्तवमा वेदमा सबै थोक छ, सम्पूर्ण ज्ञानको पुञ्ज नै हो। त्यसैले वेदमा यो यो छ भनेर लिस्ट बनाउन बडा गाह्रो छ। वेदका चारवटा उपवेद छन्। ऋग्वेदको उपवेद चाहिँ आयुर्वेद हो। यजुर्वेदको उपवेद चाहिँ धनुर्वेद हो। सामवेदको उपवेद गन्धर्ववेद र अथर्ववेदको उपवेद स्थाप्य वेद हो। अब वेदका अङ्गहरूमा जाउँ। वेदका अङ्गहरूलाई वेदाङ्ग भनिन्छ। एउटा कुरा यहाँ क्लियर गरिदिउँ, वेदाङ्ग र वेदान्त अलग अलग कुरा हुन्, यो म पछि बताउँला। त्यसो हुनाले वेदाङ्गमा एक किसिमले फ्याकल्टी भनौँ, फ्याकल्टी जसले आज हामी भन्छौँ, त्यसैले एजुकेसन फ्याकल्टी, शिक्षामा के के छ? शिक्षाशास्त्र, यसमा ध्वनि र उच्चारण सम्बन्धी ज्ञान छ। नम्बर 2 कल्प, यसमा बलिदानका विधि र पालन गर्ने आचार संहिता छ। नम्बर 3 मा निरुक्त छ, यसमा वैदिक मन्त्रमा आएका शब्द, तिनको उत्पत्ति भनेको मतलब रुट अफ the word बताइएको छ। नम्बर 4 व्याकरण, सबलाई थाहा भएकै कुरा हो व्याकरण, यसमा संस्कृतको व्याकरण छ। नम्बर 5 मा चाहिँ छन्द, यसमा वैदिक मन्त्रका शब्दको ज्ञान छ, छन्दहरूको कसरी बनेका छन्। र छैठौँमा ज्योतिष छ, यसमा ज्योतिष र खगोल विज्ञान छ, सम्पूर्ण ब्रह्माण्ड सम्बन्धी विज्ञानै छ यसमा। बडो चाख लाग्दो विषय छ यो, शुद्ध गणित छ यसमा।
अब वेदान्त र उपनिषदमा पहिले जाउँ। प्रत्येक वेदलाई मुख्यतया दुई भागमा हेर्छौँ हामीले। जस्तो यो केही हिस्सालाई ज्ञानकाण्ड भन्छौँ र केही हिस्सालाई हामीले कर्मकाण्ड भन्छौँ। यसकारण वेदलाई विभाजन गर्दाखेरि ऋषिहरूले चार खण्डमा विभाजन गरे। मतलब त्यो जुन प्रकार छ ऋग, यजु, साम, अथर्व त्यो भनेको होइन। यो चारैवटामा प्रत्येकको चार हिस्सा बनाए, प्रत्येकलाई चार खण्डमा हेरे, अध्ययनको लागि वर्गीकरण गरे एक किसिमले। नम्बर 1 मा वेदको त्यो हिस्सा जसमा मन्त्रहरू हुन्छन् त्यसलाई के भनियो भने संहिता अथवा मन्त्रखण्ड। संहिता भनेको सङ्कलन हो, संस्कृतमा संहिताको अर्थ लाग्छ। नम्बर 2 मा जुन खण्डमा पूजापाठ गराउने विधि विधान छ त्यसलाई ब्राह्मण खण्ड भनियो। सायद त्यसैले होला त्यो पूजापाठको विधि विधान बताउने, मिलाउने, वैदिक युगमा बसेर पूजाउजा सञ्चालन गराउने, यस्ता कुराहरू गर्ने, तयारी गराउने, सबै गर्नेलाई सायद त्यसबेला ब्राह्मण भनियो होला। र पछि कालान्तरमा वर्ण व्यवस्थामा पनि ब्राह्मणै भनियो होला र पछि कालान्तरमा जातीय अनुसार पनि त्यसैलाई लिएको हुन सक्छ। यो मान्यता भनाइ मात्रै हो, वास्तविकता थाहा छैन। नम्बर 3 मा वन प्रदेशमा निवास गर्ने ऋषि, मुनि, ब्रह्मचारी आदिको आचरण र व्यवहारको नियम खण्डलाई आरण्यक भनिन्छ। र नम्बर 4 वेदको त्यो भाग जसमा ब्रह्म, जीवात्मा, मोक्ष, पुनर्जन्म, स्वर्ग, नर्क, कर्म सिद्धान्त आदि गम्भीर तत्त्वचिन्तन हुन्छ त्यसलाई उपनिषद अथवा वेदान्त भनिन्छ। यो बहुत गहिरो दर्शन, वेदको सार र सबभन्दा महत्त्वपूर्ण भाग हुन्छ। यसमा प्रवेश गरेर चिन्तनमा उत्रेको मानिस पूर्ण आत्मज्ञानी हुन सक्छ। ज्ञानको यो महासागर हो। ब्रह्म र जीवात्माको सम्बन्ध बुझ्दा बुझ्दै त्यो बुझ्ने मान्छेले नै आफैले चाहिँ बिर्सन्छ र के भन्छ, नेति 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 भन्छ। भनेको मतलब यति मात्र होइन, अझ पनि होला, अझै पनि होला, अझै पनि गहिरो छ, अझै पनि गहिरो छ। नेति नेति भनेको यति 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 मात्र होइन, यति मात्र होइन है भनेर भन्छ। नेति नेति भनेर चुप्प लाग्छ। अथाह समुद्रलाई के भन्ने त, नेति नेति, त्यही हो। यो महाज्ञानको तुलना विश्वमा कसैसँग हुन सक्दैन। कुन भाग थाहा छ? यो वेदान्त खण्ड अथवा उपनिषद खण्ड सबभन्दा महत्त्वपूर्ण खण्ड हो। अब वेदको भण्डार र रामकृष्णको समयको सम्बन्धमा केही कुराहरू छन्। वेदका 28,000 पाण्डुलिपि, 28,000 भारतको पुणेमा, पुनामा भण्डारकर ओरिएन्टल रिसर्च इन्स्टिच्युटमा संरक्षित राखिएका छन्। तीमध्येको ऋग्वेदका 30वटा पाण्डुलिपि बहुतै महत्त्वपूर्ण मानिएका छन् र यिनलाई युनेस्को, थाहा छ युनेस्को संयुक्त राष्ट्र सङ्घको एउटा शाखा, त्यसले विश्व सम्पदा सूचीमा घोषित गरेर संरक्षित गरिदिएको छ। अब उपनिषद र वेदान्तको सम्बन्धमा अर्को खण्डमा भोलितिर भनौँला, चौथो खण्डमा। आज यो तेस्रो खण्ड यहीँ समाप्त गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार।